PNP Media for unlimited entertainment and news.
बिहानीको चम्किलो सूर्यको किरणलाई हेर्नुस् र अघिल्लो दिनको कालो रात पनि सम्झनुस् अनि धारणा बनाउनुस्, प्रकृतिमा पनि दुःख सुख चलिरहने रहेछ। निचोड निकाल्नुस्, हाम्रो जीवन पनि अहिले दुःखमा अल्झेको छ भने पनि चाँडै सुख र खुसियाली आउनेछ। नमस्कार, यो सुन्दर विचारसँगै आज पनि PNP मिडियाको नियमित कार्यक्रम आजको राशिफलबाट म मदन शर्मा उपस्थित भइसकेको छु। वास्तवमा दुःख नगरी सुख प्राप्त हुँदैन र त्यो दुःख भन्नु नै कर्म हो। कर्ममा विश्वास गर्नुस्, फल आफै पछ्याउँछ भन्दै सुरु गरौँ आजको कार्यक्रम। आजको दिनबारे जानकारी दिने आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 16 गते बिहिबार, इस्वी सम्वत 2017 नोभेम्बर 2 तारिख, नेपाल सम्वत 1138, साधारण संवत्सर दक्षिणायन, श्री साके 1939 कार्तिक शुक्ल पक्ष त्रयोदशी तिथि 19:42 पला, दिउँसो 2:09 उपरान्त चतुर्दशी, योग हर्षण 18:33 पला, दिउँसो 1:41 उपरान्त वज्र, करण तैतिल दिउँसो 2:09 उपरान्त गर, रातको 1:36 उपरान्त वणिज, नक्षत्र रेवती 57:21 पला, आनन्दादिमा मित्रयोग, चन्द्र राशि मीन। आज पञ्चक समाप्ति, विष्णु वैकुण्ठ चतुर्दशी, पाल्पाको दर्लममा महाकाली भगवती रथयात्रा तथा डोटीमा केदार मेला। आज काठमाडौँमा सूर्योदय बिहान 6:16 हुनेछ भने सूर्यास्त बेलुका 5:17 जाँदा हुनेछ। दिनमान 27:34 पलाको रहनेछ। ग्रहगोचर अनुसार आजको दिन कसरी बित्नेछ भन्ने बारे जानकारी लियौं आजको राशिफलबाट। मेष राशि। मेष राशि भएका महानुभावहरू न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छन्, ध्यान दिनुहोला। लामो दूरीको वैदेशिक यात्रा तय हुनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने भए तापनि दैनिक कामकाजमा खासै असर भने पार्ने छैन। अनावश्यक खर्च बढ्न सक्छ, होस गर्न जरुरी देखिन्छ। वृष राशि। वृष राशि भएका महानुभावहरू दाजुभाइले तपाईको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। पढाइ लेखाइमा उल्लेख्य सुधार आई अरूलाई निकै पछाडि पारिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। दिगो काम गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। व्यापारमा लगानी बढाई भने जस्तो नाफा कमाउन पनि सकिनेछ। मिथुन राशि। मिथुन राशि भएका महानुभावहरू आफ्नो भन्दा पनि अरूकै कामको लागि दिनभर व्यस्त रहने हुँदा आफ्नो काम थाती रहनेछ। नोकरीमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने सहयोग गर्ने कमै मात्र भेटिनेछन्। पहिले निर्णय भइसकेका मुद्दाहरू आइलग्ने हुँदा मानसिक तनाव बढ्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। माया प्रेममा आफ्नो मायालुसँग मनमुटाव बढ्नेछ। राजनीतिकर्मीका लागि समय उत्तम नरहेकाले ख्याल गर्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरू धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईको आफ्नै कमजोरीले पछि पर्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा अरू दिनभन्दा बढी नै समय दिनुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिर्ने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ भने पढाइ लेखाइको सन्दर्भमा लामो दूरीको यात्रा हुन सक्छ। भाग्यले साथ दिने हुँदा सानो लगानी गरे पनि ठूलो आम्दानी गर्न सकिनेछ। सिंह राशि। सिंह राशि भएका महानुभावहरू व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला, अरूले आलोचना गर्न सक्छन्। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला, काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। आफन्त तथा चेलीमाइती बीच मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला। कन्या राशि।
कन्या राशि भएका महानुभावहरू आफन्त तथा परिवारबाट अप्रिय तथा दुखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। तयारी बिनै प्रस्तुत गरिने योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्चनु पर्नेछ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। तुला राशि। तुला राशि भएका महानुभावहरू कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, दुर्घटना तथा चोटपटक लाग्ने सम्भावना छ। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछि परिनेछ। रमाइलो तथा मनोरञ्जनात्मक यात्रा हुने भए तापनि बाटोमा बाधा अवरोधहरू उत्पन्न हुन सक्छन्, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरू पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जानेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। आफन्त तथा सन्तानले प्रगति गरी तपाईलाई सम्झिनेछन्। व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। मिठा मिठा परिकारका साथ रमाउन सकिने, तर खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ, ध्यान दिनुहोला। धनु राशि। धनु राशि भएका महानुभावहरू कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिनेछ भने जग्गा खरिद बिक्रीबाट आम्दानी गर्न सकिनेछ। आमा तथा इष्टमित्रबाट टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। विद्यामा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आफ्नो भन्दा अरूको काममा दिन बित्ने हुँदा साथीभाइ खुसी रहनेछन्। सामाजिक काममा दिन बित्ने योग रहेको छ। मकर राशि। मकर राशि भएका महानुभावहरू व्यवसायमा लगानी गरे तापनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने दाजुभाइसँग झैझगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विद्यामा अरूभन्दा पछि परिने हुँदा मन खिन्न हुनेछ। समयमा काम नबन्ने हुँदा मनमा निराशा पनि पैदा हुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका महानुभावहरू सृजनात्मक काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोलेकै भरमा कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। घर परिवारमा आफन्तसँगै बसेर मिष्ठान्न भोजन लिने अवसर मिल्ने हुनाले परिवारका सबैजना खुसी हुनेछन्। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। राम्रो पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिने पनि देखिन्छ। मीन राशि। मीन राशि भएका महानुभावहरू राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने योग रहेको छ। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। पारिवारिक माहौलमा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। सहयोगीहरूबाट आर्थिक लाभ हुनेछ भने उपहार प्राप्तिको योग पनि रहेको छ। राशिफलले जे जे भने तापनि कर्ममा विश्वास गर्नुहोस्, सफल अवश्य बन्नुहुनेछ। तपाईलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। यो राशिफल तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। साथै अन्य विविध भिडियोहरू हेर्न हाम्रो यो च्यानल PNP मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। मान्छेको जिन्दगीमा दुःख कुहिरो जस्तै आउँछ, कति समयसम्म रहन्छ कसैलाई थाहा हुँदैन, तर त्यो नहट्ने हुँदै होइन। कुनै समयमा त्यो हराएर जान्छ। त्यस्तै मान्छेको जिन्दगीमा पनि दुःख त्यस्तै गरी आउँछ र जान्छ पनि, तर हामीले परिश्रम गर्न र प्रतीक्षा गर्न चाहिँ छोड्नु हुँदैन भन्दै आजको राशिफलबाट म मदन शर्मा बिदा चाहन्छु। यहाँको दिन शुभ बितोस्। नमस्कार।
एकदमै माया चाहिँ धेरै पाएँ मैले विदेशमा बस्ने, र एउटा देशको माया पनि त्यस्तै हुन्छ होइन। नेपाली कलाकार गीत सङ्गीतप्रतिको माया पनि एकदमै धेरै पाएँ मैले कतारमा गएर चाहिँ, र त्यसले चाहिँ एकदमै खुसी पनि महसुस भयो कि विदेशमा पनि यस्तो नेपाली म्युजिकलाई माया गर्ने यस्तो दर्शकहरू हुनुहुँदो रहेछ।